सहर जहाँ रोबोटले ट्राफिक नियन्त्रण गरिरहेका छन्, जहाँ अस्पतालमा एआईले औषधि वितरण गरिरहेको छ, जहाँ ड्रोनले तपाईँको घरको ढोकामा खाना पुर्याउँछ र जहाँ रोबोट कुकुरले किनमेलको झोला बोकेर मानिसको साथमा हिँडिरहेको छ। मानिलिउँ एकछिनका लागि यो कल्पना हो। सुनिँदा यो चाहिँ कुनै साइन्स फिक्सन फिल्मको दृश्य जस्तो लाग्छ, तर यो फिल्म होइन, यो आजको चीन हो। त्यसैले विश्वभरका मानिसहरू अहिले सोधिरहेका छन्, के चीन वास्तवमै भविष्यमा बाँचिरहेको छ? आजको भिडियोमा हामी हेर्नेछौँ चीनले कसरी रोबोटदेखि एआई र स्मार्ट पूर्वाधारसम्ममा आधुनिक जीवनको नयाँ परिभाषा बनाइरहेको छ। टु चाइनिज टाइम, सामाजिक सञ्जालमा चीन। 2026को सुरुवातमा एक अनौठो शब्द संसारभर भाइरल भयो, टु चाइनिज टाइम। यो वाक्यांश विश्वका सामाजिक सञ्जालहरूमा फैलियो, किनभने हजारौं भिडियोहरूमा मानिसहरूले चीनको दैनिक जीवन देखिरहेका थिए। त्यहाँ रोबोट होटलमा सेवा दिइरहेका थिए, रेस्टुरेन्टमा स्वचालित रोबोटले खाना पुर्याइरहेका थिए, घरहरू स्मार्ट एआईले नियन्त्रण गरिरहेको थियो र सहरका सडकहरूमा मानव जस्तै रोबोट ट्राफिक निर्देशन गरिरहेका थिए। विश्वभरका प्रयोगकर्ताहरू यस्ता भिडियोहरू देखेर अचम्मित भए। कसैले सोधे, यो वास्तविक हो? धेरैले एआईलाई नै सोधे। उत्तर आयो, हो, यो वास्तविक हो। चीनको रोबोट क्रान्ति। आज चीनमा रोबोट केवल प्रयोगशालामा छैनन्। उनीहरू सडकमा छन्, कारखानामा छन्, अस्पतालमा छन् र घरभित्र पनि छन्। चीनको हेनान प्रान्तको झेङझाउ सहरमा मानव जस्तै रोबोटहरू सडकमा देख्न सकिन्छ। केही रोबोटहरू उच्च भोल्टेज केबलहरूमा मर्मत कार्य गर्छन्। यो काम मानिसका लागि खतरनाक थियो, तर अब रोबोटहरूले त्यो जिम्मा लिएका छन्। सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले लेखेका छन्, रोबोटहरूले जीवन जोखिमपूर्ण काम गरिरहेका छन्, त्यो नै साँचो प्रगति हो। चीन 2050मा बाँचिरहेको छ। लन्डनकी 28 वर्षीया हन्ना, उनी पहिलो पटक चीन जाँदा सामान्य सहर देखेकी थिइन्, तर केही वर्षपछि उनले अनलाइन भिडियोहरू देखिन्। रोबोट बारिस्टा, क्यासियर बिना स्टोर, एआई ट्राफिक सिस्टम। उनीलाई लाग्यो यो कुनै डेमो सहर हो, तर पछि उनका चिनिया साथीहरूले भने, यो त अहिले हाम्रो दैनिक जीवन हो। हन्ना भन्छिन्, त्यो बेला मलाई लाग्यो चीन त भविष्यमा बाँचिरहेको छ। अमेरिकामा बस्ने चिनिया विद्यार्थी एडवर्ड वाङ पनि यस्तै अनुभव सुनाउँछन्। उनका अनुसार अमेरिकामा प्रविधि तपाईँले रोज्ने चिज हो, तर चीनमा प्रविधि जीवनको हिस्सा बनिसकेको छ। अझ भनौँ न, एआई अस्पताल सेवा, रोबोटिक गोदाम र मोबाइल भुक्तानी सबै दैनिक जीवनको हिस्सा बनिसकेका छन्। चीन किन यति छिटो अघि बढ्यो? चीनको सफलता केवल रोबोट बनाउनुमा होइन, मुख्य कुरा हो औद्योगिक शक्ति। चीनसँग विश्वको सबैभन्दा ठूलो समन्वित औद्योगिक श्रृङ्खला छ। यसको अर्थ चीनले रोबोट बनाउन आवश्यक प्राय सबै कम्पोनेन्ट आफै उत्पादन गर्न सक्छ, जस्तै सेन्सर, चिप, मोटर, ब्याट्री र सफ्टवेयर। यी सबै एकै देशमा उत्पादन हुन्छ। त्यसैले नयाँ प्रविधि विकास भएपछि चीनमा त्यो छिट्टै प्रयोगशालाबाट बजारमा पुग्छ। एआईको नयाँ हतियार। रोबोट विकासमा सबैभन्दा कठिन कुरा के हो? उत्तर हुन्छ रोबोटको दिमाग, अर्थात् एआई। हालै चीनको एआई मोडेल डिपसिक R1 विशेष चर्चामा आयो। विश्लेषकहरूले यसलाई गेम चेन्जर भनेका छन्। यसले मानव जस्तै व्यवहार सिक्ने रोबोट विकासलाई तीव्र बनाउन सक्छ। विश्वभर फैलिँदै चिनिया प्रविधि। चीनको प्रविधि अब चीनमै सीमित छैन। चिनिया प्रविधि विश्वभर फैलिरहेको छ। जस्तै ब्राजिलमा चिनिया एआईले बिजुली ग्रिड सञ्चालन सुधारिरहेको छ। चिनिया एआईको सहयोगमा अफ्रिकामा रेलवे प्रणालीलाई स्मार्ट बनाइँदैछ। सिङ्गापुरमा चिकित्सा एआईले फोक्सो रोग पत्ता लगाउन मद्दत गरिरहेको छ। स्पेनको बार्सिलोनामा भएको मोबाइल वर्ल्ड कङ्ग्रेस 2026मा 350 भन्दा बढी चिनिया कम्पनीहरूले भाग लिए। त्यहाँ 5G, AI र रोबोटिक जस्ता प्रविधि प्रस्तुत गरियो। चीन अब विश्वको टेक सन्दर्भ बिन्दु। पहिले प्रविधिको कुरा गर्दा मानिसहरूले अमेरिकाको सिलिकन भ्याली सम्झिन्थे। आज धेरै मानिसहरू सोधिरहेका छन्, भविष्यको सहर कस्तो हुन्छ? उत्तर खोज्न उनीहरू चीनतर्फ हेर्न थालेका छन्। आधुनिक जीवनको कल्पना, रोबोट, एआई, ड्रोन र स्मार्ट सहर, यी सबै मिलेर एक नयाँ प्रश्न उठाइरहेका छन्, भविष्य कसले बनाइरहेको छ? आज धेरै सङ्केतहरूले देखाइरहेका छन्, चीन केवल प्रविधि प्रयोग गर्ने देश होइन, यो भविष्यको प्रयोगशाला बनिरहेको छ। र सायद आउँदो दशकमा विश्वले आधुनिक जीवनको कल्पना गर्दा एक देशलाई नयाँ सन्दर्भ बिन्दु बनाउनेछ, त्यो हुनेछ चीन। समग्रमा भन्नुपर्दा चीन प्रविधि, स्वचालन र डिजिटल जीवनशैलीलाई द्रुत गतिमा अपनाउँदै भविष्यको समाज निर्माणतर्फ अघि बढिरहेको छ, जहाँ धेरै मानिसहरू भन्छन् चीन मानव 2050मा बाँचिरहेको जस्तो देखिन्छ। भविष्यमा बाँचिरहेको चीनबारे तयार गरिएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यसमा देखाइएका प्रविधि, योजना र भविष्यका सम्भावनाबारे तपाईँको विचार के छ? कृपया कमेन्टमा आफ्नो धारणा, प्रतिक्रिया वा प्रश्नहरू अवश्य लेख्नुहोस्। तपाईँको विचारले हामीलाई अझ राम्रो सामग्री तयार गर्न प्रेरणा दिन्छ। यदि तपाईँलाई यस्तो विज्ञान, प्रविधि र भविष्यसँग जोडिएका रोचक विषयहरू मनपर्छ भने आगामी दिनहरूमा पनि यस्तै जानकारीपूर्ण भिडियोहरू ल्याइरहनेछौँ। त्यसैले च्यानललाई लाइक, सब्सक्राइब र नोटिफिकेसन बेल अन गर्न नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहोस्। धन्यवाद। तपाईँको साथ र समर्थनले नै हाम्रो यात्रा अझ रोचक बनाउँछ।